मण्डपमा आज हाम्रो संयुक्त राष्ट्रिय युवा समाज र सुन्दर पर्यटन महासचिव समाजको गौमाता संरक्षणको लागि पत्रकार सम्मेलन हुन गइरहेको हुँदा आजका प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगणहरू र हाम्रो राष्ट्रिय युवा समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरू, सुन्दर पर्यटन महासचिव समाजका सम्पूर्ण सल्लाहकारज्यू लगायत सम्पूर्ण मेरो पदाधिकारी, आदरणीय मित्र, प्यारो प्यारो साथीहरू र आफ्नो कामको बावजुद, व्यस्तताका बावजुद हुने राष्ट्रको चौथो अङ्ग पत्रकार मित्रहरूलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट हार्दिक नमन र स्वागत गर्न चाहन्छु। हामीले आज पत्रकार सम्मेलन गर्न खोजेको वास्तवमा भन्नुपर्दा मेरोभन्दा अगाडि बोल्ने वक्ताहरूले सबै कुरा प्रष्ट पारेर भनेर जानुभएको छ। यो कुराहरू सबै क्यामेरामा कैद भएको छ र पत्रकार मार्फत सञ्चार आशा राख्दछु। हाम्रो सम्पूर्ण प्राणीहरूको वासस्थान सुन्दर पृथ्वी एक प्राणीको वासस्थान छ र यी वासस्थान भएका प्राणीहरूलाई पनि संरक्षण चाहिन्छ। मानवलाई संरक्षण चाहिन्छ। मानव त सर्वश्रेष्ठ प्राणी हो। मानव बिरामी हुँदा पनि, मानवता कुनै घाइते हुँदा पनि छटपटाउँछ, कराउँछ, रुन्छ र उसलाई जसो गरी पनि सहयोग गर्न सक्छ। पशु रोएको कसले देख्ने त? पशुको आँखाहरू, पशुको वेदना। म एनिमल लभर्स पनि हो, प्रकृति प्रेमी पनि हो र त्यसैले गर्दा मलाई अत्यन्तै पशुप्रति माया दया जाग्छ र मैले भन्न चाहन्छु कि बाटोमा बेभरोसे छोडिएका गाईले दुध दिँदासम्म दुहुन्छन्, दुहुन्छन्, खान्छन्। अनि गौशालाका पाल्ने मान्छेहरूले पनि र घरमा पाल्ने घर के भन्छ यो कृषकहरूले पनि विविधता भएपछि बाटोमा छोडिदिन्छन्। त्यस्तो नगर्नु हुन हार्दिक अनुरोध गर्दछु, किनभने गाई भनेको गौमाता हो। गाईको दुध एवं गाईका सर्वकारी गुण हो, एकदमै अत्यन्तै सर्वकारी पशु प्राणी मध्येमा गाई हो। गाईलाई हेरौँ भन्न त अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, तैपनि गाईको दुधबाट विभिन्न प्रकारका खानेकुराहरू बन्दछ। गाईको गहुँ मलबाट जग्गा चिमानहरू कृषि प्रधान देश हो। हाम्रो कृषि प्रधान देशमा मल, जल, बिउ, बिजन, जल सबै चाहिन्छ र यो गाईको मल हाल्यो भने बारी बगैँचामा फुलहरू अनि गहुँ बाली, धान बाली कति कति अतिभन्दा अति उत्पादन उब्जनी हुन्छ। र गाईको मूत्रबाट जन्म मरणदेखि मृत्यु पर्यन्तसम्म यहाँ गाईको मूत्रहरू अनिवार्य चाहिने गरेको छ। शुद्धि कार्यको लागि हरेक कार्यमा चाहिने गरेको छ र गाईको दुधबाट हरेक मिठा मिठा भोजनहरू, मिठाईहरू, छुर्पीहरू र आर्थिक।